श्रमिक भवनमा विगत 2023 र 24 को बोनसलाई लिएर एमआइसीले एउटा मिटिङ हामीलाई यहाँ डाकेको थियो 11 बजी है। त्यो मिटिङमा 2023 र 24 को बोनसको विषय लिएर केही फलाफल भएन र आज मालिकले राति मेल गरे अरे के गरे अरे भनेर त्यो एउटा मालिकहरू आज उपस्थित हुन सकेन। हामीले त्यही त भनेको त एमआइसीलाई आज तारिक पर तारिक तारिक पर तारिक दिएर कहिले अन्त यसरी त भएन नि त। आज गभर्मेन्टले बोलाउँदा मालिक आउँदैन भने चाहिँ कसको यो फेलुर हो? यो त मलाई लाग्छ अब तपाईँहरूले बुझ्नुहुन्छ कसको फेलुर हो है। त्यसले गर्दा अब यत्रो वर्कर्सको सेन्टिमेन्टको कुरा छ यहाँ आज आएर 2023 र 24मा पनि दुःख गरेको 20% बोनस हामीले अहिलेसम्म कुनै फैसला दिनु, हामीलाई फैसला दिनु सकेको छैन। प्रत्येक युनियनहरूलाई एउटा वेस्ट बेङ्गल गभर्मेन्टको लेबर डिपार्टमेन्टबाट। आज त युनियन 20%मै हामी अडिग थियौँ, मालिक 13%मा अडिग थियो, तर बिचमा आएर सरकारले 16%को एडभाइजरी निकालेपछि फेरि इमिडिएटली 3पल्ट मिटिङ आजसम्म बोलाउँदाखेरि गभर्मेन्टले अहिलेसम्म यो हाम्रो चिया बगानको श्रमिकहरूको बोनसको विषयलाई लिएर फाइनलै गर्नु सकेको छैन है। हामीलाई दुःख लाग्छ। यदि अब यही प्रकारको सिचुएसन हुन्छ भने आउँदो दिनहरूमा हामीले है वर्करहरू भएकोमा गएर 2023 र 24 को बोनस अझसम्म तपाईँहरूको फाइनल भएको छैन भनेर यस मिडियामा पनि तपाईँहरूलाई भन्छौँ र अब ग्राउन्ड जिरोमा गएर पनि हामी सायद वर्कर्सहरूलाई यो विषयमा हामी अब अवेरनेस गराउने काम गर्छौँ। अब जुन प्रकारको अहिले चिया बगानमा परिस्थिति हुँदैछ, फर्स्ट ब्लकको सिजन छ है र वर्कर्सले आफ्नो श्रम त दिइरहेको छ नि त, तर आज मालिकले 2023 र 24 को श्रमको मूल्य दिनै अब मानेको छैन। अब यो कुरा अचम्मै छ नि। अब त्यसले गर्दा फेरि पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ लेबर डिपार्टमेन्टलाई कि यो विषय लिएर झट्टैभन्दा झट्टै जसरी आज तपाईँहरूले मिटिङ बोलाउनु भयो, यो मिटिङ बोलाए तापनि यसको कुनै एउटा मिटिङको निष्कर्ष आएन। त्यसले गर्दा मालिकहरूलाई लिएर हामी अपिल गर्न चाहन्छौँ, मिटिङ बोनसको 2023 र 24 को केलकेटामा होइन सिलगढीमा यहीँ श्रमिक भवनमा हुनुपर्छ भन्ने हामी तपाईँहरूलाई
सुन्नुहोस् न, र फेरि पनि तपाईँहरूले दुईपल्ट मिटिङको एउटा नोटिफिकेसन तपाईँ दिनुभएको छैन अहिलेसम्म होइन, डेट दिएको छैन कहिले बोलाउनुहुन्छ। त्यो दुईवटा मिटिङमा नेगोसिएसन यदि मिलेन भने, हेर्नुहोस् है, यतिवटा मिटिङमा मिलिसकेको छैन भने त्यो दुईवटा मिटिङमा मिलेन भने तपाईँहरूको भावी कार्यक्रम के रहनेछ?
भावी कार्यक्रम त्यति बेला हुन्छ जति बेला चाहिँ मालिकहरूले अनदेखा गरेर अझै पनि यस्तै श्रमिकलाई दल्ने कोसिस गर्छ भनेदेखि सम्पूर्ण श्रमिकलाई हामी सडकमा उतारेर, आफू पनि सडकमा उतारेर के कारबाही गर्नुपर्ने त्यति बेला गरेको हुन्छ।
र आजको जुन वार्तामा तपाईँको बन्द बगान विषय पनि कुरा उठ्यो है, अब श्रम मन्त्रीले हामीलाई पनि एउटा प्रेस कन्फरेन्स हामीले लिइसकेको छ भने आज तपाईँहरूको जुन चाहिँ नेगोसिएसन बसेको छ यसमा बन्द बगान विषयमा तपाईँ के भन्नुहुन्छ?
बन्द बगान विषय लिएर चाहिँ हाम्रो भनाइ यही छ। आज धेरै कुरो पनि भयो, किनभने यो आजको मल्टिपल एजेन्डा जस्तो भयो। एउटा मन्त्री महोदय आउनुभएको थियो, उहाँको टेबलमा जुन मालिकहरूले हेलचेक्राइ गरेर एउटा अनर नगरिकन नआउनु नै एउटा दुःखको कुरो। यो विषय लिएर मैले उहाँ मन्त्री महोदयलाई राखेको पनि हो। साथसाथै आज नाफाखोरीहरूले जुन नाफा छैन भनेर भन्दैछ भने मैले मन्त्रीकै कानमा पनि रङ्गली टी स्टेटको जुन आज पिक सिजनमा पनि पत्तीको जुन टिपाइ भएको छैन, त्यो श्रमिकले टिप्नु चाहँदा चाहँदै पनि मालिकले टिप्नु नचाहेको यो के ग्रुप हो, म्यारिको एन्ड कम्पनी, त्यहाँ मन्त्रीज्यूले यसलाई नोट पनि गर्नुभएको छ। यस्तै प्रकारले सिङताम टी स्टेट खोलिएको धेरै बन्द भएको बाबत पनि फेरि खोलिँदाखेरि अहिलेसम्म त्यहाँ टिपाइ भएको छैन। त भन्नुको अर्थ यो बोनसहरूलाई चाहिँ भोलिको दिनमा हिट गर्नुको निम्ति चाहिँ यिनीहरूले यस्तो प्रकारको हेलचेक्राइ काम गर्दैछ। हुन त हामीलाई यहाँसम्म लाग्छ कि आज चिया बगानहरू बन्द होस् नै भन्ने सरकार पक्षको पनि छ, मालिक पक्षको पनि छ। किन भन्दाखेरि चाहिँ आज यस्तो पिक सिजनमा पत्ती टिप्नु दिँदैन भनेदेखि उनीहरूको केही न केही चासो छ, त्यही कारण नै आज बगानहरू बन्द फटाफट हुँदैछ र श्रमिकमाथि चाहिँ अन्याय र अत्याचार दिनौदिन बढिरहेको नै छ। यसमा चाहिँ हामीले यही महसुस गरेको छौँ।
कतै यो बगान बन्द गरेर विभिन्न प्रकारको चिया बगानहरू आग लागि हुँदैछ। 30% लेनको कुरा त छैन भन्ने शङ्का पो हुँदैछ युनियनलाई पनि। मलाई त त्यो पो लाग्दैछ, कतै यसमा षड्यन्त्र त छैन। बगानहरूलाई खोलाएर बन्द गरेर कतिवटा बगानमा अब आगो लागेर त्यसको त स्पेसल जाँच हुनु पर्यो, एउटा कमिटी बनाएर जाँच गर्नु पऱ्यो नि त, कसरी आगो लाग्यो। कतै यो बगानहरू बन्द गर्दै खोल्दै आगो लागेको कारणले गर्दाखेरि कतै 30 डेसिमलको जमिनको तयारी त हुँदै छैन चिया बगान। मलाई डर त त्यो पनि लाग्दैछ। सबै चिया कमानवासी होसियार बस्नुपर्छ होला जस्तो लाग्छ। आज बोनसको विषय लिएर त यो प्रकारको गर्छ भने 30 डेसिमलको विषयलाई लिएर कुरा गर्छ भने अलिकति साह्रै छ। त्यसले गर्दा सम्पूर्ण चिया कमानवासी होसियार बस्नुपर्छ। कतै चिया बगान बन्द गरेर 30 डेसिमलको कुरा त यहाँ हामीमाथि थोप्दैन जस्तो मलाई त्यो लाग्दैछ है। तपाईँहरू अलिक सतर्क बस्नुहोस् है चिया कमानवासीहरू, त्यही तपाईँहरूलाई म एपिल गर्न चाहन्छु।